जान्छ। यो सिल्कलाई फेरि म लेफ्ट ह्यान्डमा लिन्छु, राइट।
एकदम हेर्नुहोस्।
सो अहिले मेरो लेफ्ट ह्यान्डमा गइरहेको छ, राइट। सो यसलाई म फेरि पनि पुरै लेफ्टमा, यो हात खाली, केही छैन, राइट। सो अहिले मेरो मुखमा पनि केही छैन, मतलब।
छैन।
अनि फेरि म त्यो सिल्कलाई मुखबाट लाउँछु,
2 3।
2 अनि 3। ल अब यसमा केही हुन्छ होला म्याजिक। अब तपाईँ जुम गरेर हेर्नु होला। दुईवटा बल यहाँ लिन्छु, एउटा बललाई म पकेटमा राख्छु, त्यसपछि मलाई ओके हजुर, अहिले मेरो हातमा कतिवटा बल छ?
दुईटा छ पकेटमा। तपाईँको त हात देखाउनु खालि। ठिक छ। दुईटा। खै त बलै छैन। छैन। अब हेर्नुहोस्, देख्नुभयो, पल्ट्यो।
एक्चुली बल छ यो बल, राइट। ओके, सो बललाई म केही गर्दिनँ, सो खालि यो बललाई हेर्दै गर्नु होला।
दुईटा भयो। अझै लो,
ल अहिले मसँग दुईवटा बल छ, राइट। सो
एउटा मात्र छ। छैन, देख्नुभयो नि तपाईँले। यो कहाँ छ?
एक्चुली ह्याङ्की मसँग छैन, ह्याङ्की तपाईँसँग छ। वान बल लियो, 1 2, त्यसपछि ह्याङ्की फेरि पकेटमा छ। सो यो बल मसँग एउटा छ, तपाईँसँग एउटा। यो बललाई फेरि म यहाँबाट
एउटा मसँग छ। ए दुईटा हल्लिएन त, ए हल्लियो। ल ल, अरे ल ल, हेर्नुहोस्।
त्यसमा देखाइदिइहाल्छु। फेरि यो ह्याङ्कीलाई म लेफ्ट ह्यान्डमा लिएको छु। एक्चुली यसमा अर्को अर्को एक्ट छ।
ए ल ठिक छ। यहाँ मजाले हेर्नुहोस्, लेफ्टमा छिर्यो, छिर्यो, खाली।
सो ह्याङ्की लेफ्टमा छ, फेरि पुरै लेफ्टमा, फेरि यो हात खाली, राइट। फेरि तपाईँ यसमा ब्लो गर्नु होला अब।
ल दर्शकवृन्द नमस्कार। यतिखेर हामी सिराहा जिल्लाको मिर्चैयामा छौँ। मिर्चैयामा विशेष गरी एकजना प्रतिभाशाली व्यक्ति भेटेका छौँ। उहाँले चाहिँ नेपालीमा भन्दाखेरि जादु देखाउनुहुन्छ, म्याजिक तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूका गाउँ सहरमा पनि धेरै देखाइराख्नु भएको छ। त्यस्तै हो या फरक खालको हो, त्यो विषयमा हामी कुराकानी गर्न यतिखेर हामी मिर्चैयामा छौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सरोज महरा, उहाँसँग हामी कुराकानी गर्छौँ। सरोजजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले जादु देखाउनुहुन्छ भन्ने खबर हामीले पायौँ है।
हजुर
त्यस पश्चात तपाईँलाई हामीले सम्पर्क गरेपछि तपाईँ हामी मिर्चैया बजारमा भेट्न आउनु भएको छ।
हजुर,
वास्तविक यो जादु भनेको के अलिकति बताइदिनु न।
एक्चुली जादु भनेपछि सबै एक्चुली ट्रिक हुन्छ, त्यसमा साइन्स हुन्छ, अनि त्यसमा मेन्टलिस्ट, माइन्ड रिडिङ त्यस्तो खाले हुन्छ म्याजिक।
जस्तो नेपालमा म्याजिकहरू देखाउनेहरू पनि देख्नु भएको छ नि, त्यो र तपाईँले देखाउनेमा कति फरक छ?
हजुर, सेमै छ, तर त्यो के छ भने यहाँ जो नेपालमा गर्छ त्यो अलि लोकल टाइपको गर्छ, मतलब रोड साइड या मेलामा गर्छ। अनि त्यो इल्युजन जो मेलामा गर्छ ठुल्ठुलो प्रपहरू लिएर त्यो इल्युजन हुन्छ। अनि सानो सानो पनि गर्छ, तर यहाँ गर्छ भने नेपालमा गरेपछि त्यो सबै रोड साइडमै गर्छ, त्यो लोकल ट्रिक हुन्छ सबै, मतलब सानो खाले लोकल पब्लिकको लागि। अनि जो हामी गर्छौँ त्यो एक्चुली इभेन्टहरूको लागि हुन्छ, मतलब त्यो कहाँ पनि जहाँ पनि
हामी चाहिँ जसरी जहाँ पनि देखाउँदैनौँ, विशेष गरेर कार्यक्रममा गएर मात्र देखाउँछौँ है।
देखाउँदैन। हजुर हजुर, मलाई चार वर्ष।
कति भयो यो सिक्नुभएको तपाईँले? 4 वर्ष भयो।
हजुर,
यो त नेपालमा सम्भव थिएन होला, इन्डिया गएर सिक्नुभयो।
छैन यहाँ। हजुर,
अहिले तपाईँको कोर्स पुरा भयो कि अझै बाँकी छ?
होइन पुरा भएछ, तर मतलब अझै सिक्न बाँकी छ। मतलब यसमा के छ भने जति सिक्यो त्यति सिक्न मन लाग्छ, यस्तो छ, यस्तो खाले छ।
ओहो, कतिको सजिलो छ यो सिक्नलाई चाहिँ?
सजिलो त छैन, धेरै हार्ड छ यसमा एक्चुली।
जस्तो अहिले तपाईँसँग म यहाँ बसिराखेको छु, म पनि सिक्न सक्छु।
हजुर, सिक्न सक्नुहुन्छ, तर त्यसमा अलि धेरै टाइम लाग्छ, प्र्याक्टिस गर्नुपर्छ, मेहनत। जस्तै एउटा ट्रिक, मतलब एउटा ट्रिकलाई 1000 पल्ट प्र्याक्टिस गऱ्यो भने त्यो मात्रै पर्फेक्ट हुन्छ भने मात्रै त्यो देखाउनको लागि इजी हुन्छ।
जति धेरै प्र्याक्टिस गऱ्यो त्यति सिकिन्छ है।
हजुर,
ल, अब सुरुवातमा हामी हाम्रा दर्शकवृन्दलाई के देखाउँ, तपाईँले कस्तो खालको जादु देखाउनुहुन्छ होइन, एउटा हामी देखाउँदैछौँ। तपाईँ हेर्नुहोस् उहाँको कस्तो छ। तपाईँले गाउँघरमा हेर्नु भएको छ, उहाँले के भन्नुभयो लोकल टाइपमा हेर्ने, र अब उहाँले त स्टेजमा विशेष गरेर कार्यक्रमको स्टेजमा देखाउँदै हुन्छ र आज पनि उहाँ स्टेजमा देखाउन केही समयपछि जाँदै हुन्छ, तर अहिले उहाँको हामी अब हेरौँ त।
ओके। एक्चुली म अहिले कार्ड्सको म्याजिक देखाइरहेको छु। मसँग कार्ड छ, सबै कार्ड यसमा कस्तो छ भने डिफ्रेन्ट छ सबै, राइट। अनि नर्मल कार्ड्सहरू छ सबैको सबै, राइट।
छ।
ओके, फर्स्ट म के गर्छु, सबै कार्ड्सलाई म सफल गरिदिइहाल्छु। सफल गरेपछि मलाई केही आइडिया हुँदैन कुन कार्ड कुन पोजिसनमा छ अहिले, राइट। सो सबै कार्ड्स मिक्स भयो, एकपल्ट अझै गरिदिइहाल्छु मिक्स। ओके, अब तपाईँ पनि हेरिहाल्नु, सबै कार्ड्स मिक्स छ अहिले, सबै पोजिसनमा मिक्स छ। अब मैले केही हेरेको छैन कुन कार्ड्स कहाँ छ, राइट। अहिले म के गर्छु, कार्ड्सलाई यसरी सफल गर्छु, तपाईँ सरी कार्ड्सलाई यसरी रिफिल गर्छु, तपाईँलाई जहाँ लाग्छ त्यहाँ तपाईँ स्टप भन्नु, म त्यहाँ रोकेर तपाईँलाई एउटा कार्ड दिइहाल्छु।
ओके।
ओके, से स्टप।
हस्।
यहाँ ओके छोडिदिनु। ल तपाईँ एउटा कार्ड हेरिहाल्नु, मलाई नदेखाउनु, क्यामेरामा देखाउन सक्नुहुन्छ। डन। ओके, तपाईँ यो भित्र हालेर कहाँ पनि जहाँ लाग्छ तपाईँले हालेर मिक्स गरिदिइहाल्नु, सफल गरिदिइहाल्नु एकपल्ट कार्ड्सलाई।
तपाईँलाई यसो यसो गर्न पाइने नपाइने?
गर्न पाइहाल्छ।
पाइयो?
हजुर।
हेर्नुहोस्, अब तपाईँलाई त मैले देखाइसकेँ, उहाँले त उता फर्किसक्नु भएको थियो। के छ त अब यहाँभित्र हेर्नुहोस् है त। अब यहाँभित्र के छ थाहा छैन, तपाईँले अघि हेरेको तास त हुन सक्दैन होला पक्कै पनि। ल म उहाँलाई दिएँ, अब उहाँले कुन निकाल्नुहुन्छ है त।
सो अब कार्ड्सलाई उहाँले मिक्स गरिदिनु भएछ। म पनि एकपल्ट अझै सबै कार्डलाई राम्ररीसँग मिक्स गरेपछि म पनि लस हुन्छ कुन कार्ड्स कहाँ गएछ। तपाईँले हेर्नुभएछ त्यो कार्ड, राइट। अनि कार्ड्स एक्चुली म्याजिसियनको कार्ड्स मिक्सिङ अर्को पनि टाइपको हुन्छ, यस्तो टाइपको कार्ड सफलिङ। सो यो मेरो म्याजिसियन टाइपको कार्ड सफलिङ हो, डाइनामो।
बा, निकै मजा छ है।
ओके, सो कार्ड्स मिक्स भयो राम्ररी। अनि अहिले तपाईँलाई कार्ड्स याद छ, जो कार्ड तपाईँले हेर्नुभएको थियो त्यो कार्ड? ओके, सो मसँग धेरै चान्स छैन तपाईँको कार्ड देखाउने। म तपाईँको कार्ड्स एक्चुली मसँग एक मात्रै चान्स छ तपाईँको कार्ड देखाउने। म तपाईँको कार्ड देखाउने, तपाईँ खालि यस नो भन्नु। मसँग सबैभन्दा टपमा एउटा कार्ड छ, queen heart, sorry queen diamond. यो थियो तपाईँको कार्ड्स, खालि यस नो भन्नु तपाईँ।
No।
Okay, so queen diamond उहाँको कार्ड थिएन, तपाईँको हात यसरी गर्नु। क्विन डायमन्डलाई म के गर्छु, यसरी टर्न गरिदिइहाल्छु। अनि टर्न गरेर यो कार्ड्सलाई म तपाईँको हातमा राखिरहेको छु, त्यसपछि तपाईँ अर्को हातले यसलाई कभर गरिहाल्नु। ओके, सो त्यो छैन, राइट। अब तपाईँको कार्ड्स यसमा कहाँ छ र कुन कार्ड छ मलाई केही थाहा छैन। मैले तपाईँलाई क्विन हार्ट्स दिएको छ तपाईँको डायमन्ड हातमा, right? Okay, queen diamond.
ठिक ठिक
Okay, so अब तपाईँ के गर्नु, तपाईँले जो कार्ड देख्नु भएको थियो त्यो खालि कार्ड्सलाई इमेजिन गर्नु कि तपाईँको कार्ड्स कुन थियो, राइट?
ठिक छ, मैले सम्झिसकेँ।
ओके, सो इमेजिन गर्नुभयो। अनि त्यो हल्का हल्का मात्रै के गर्नु, अब इमेजिन गरेपछि अब फिल गर्नु कि तपाईँले जो कार्ड देख्नुभएछ त्यो तपाईँको हातमै छ, फिल गर्नु खालि। र now see स्न्याप।
हेरौँ हेरौँ
ओके, हेर्नु।
छ, स्योर हो? पक्कै पनि तपाईँले देखिसक्नु भएको छ। फेरि पनि तपाईँ कन्फ्युज हुनुभयो भने म एकचोटि देखाउन चाहन्छु यो अलिकति, किनभने मैले कुन तास लिएको थिएँ त्यो त देखाउन मिल्यो नि। दोस्रोचोटि जब तपाईँले मलाई यहाँ राख्नु भएको थियो त्यो त दर्शकले देख्नु भएन, त्यो पनि कन्फ्युज हुन सक्नुहुन्छ। एकचोटि सट्ट देखाउँ है त म। अब एकचोटि एकदम छिट्टो ल ल फास्ट तरिकाले म तपाईँलाई दुईवटा देखाउँछु, किनभने अघि पहिला त म तास देखाएको थिएँ, तपाईँले बुझ्नुभयो।
ओके, सो योपल्ट
तर पछि मलाई उहाँसँग कुराकानी गर्दाखेरि क्विनको कुरा गरिराख्नु भएको थियो, क्विन थियो थिएन, तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। उहाँले त मलाई यहाँ दिनुभयो, मैले राखिदिएँ, त्यसपछि हेर्दाखेरि त मैले पहिला देखाएको तास थियो। एकचोटि एकचोटि
ओके फेरि ओके चलो योपल्ट म तपाईँलाई देखाएर गर्छु, राइट? ओके, सो म अहिले मसँग कुन कार्ड छ?
9।
ओके, छोडिदिनु। Okay, so nine heart छ, right?
okay
So nine, sorry, okay, so nine heart छ। अहिले म के गर्छु, नाइन हार्ट्सलाई खालि सेक गर्छु यसरी।
ओके
सो वान भिजुअल छ अहिले,
ओ
किङ डायमन्ड।
ल अब त कन्फर्म हुनु होला, उहाँले चेन्ज पनि गरिसक्नु भएको छ। कति अब जस्तो यो अहिले यति सजिलो मैले देख्दाखेरि त मेरा लागि त निकै गाह्रो हो, तपाईँको लागि त धेरै सजिलो हो होइन।
हजुर
जस्तो मैले 9 हेरेको थिएँ, तपाईँले पछि मलाई क्विन दिनुभयो, क्विन दिएपछि मैले एकछिन छोपेँ, सम्झेँ, मैले जुन तपाईँले पहिला तास दिनुभएको थियो सम्झेँ, त्यसपछि हेर्दाखेरि परे 9 नै थियो है।
हजुर,
अनि अहिले पछिबाट तपाईँले अर्को देखाउनु भयो। यो कतिको सजिलो छ?
एक्चुली सजिलो त छैन, टाइम लाग्छ। प्र्याक्टिस गरेपछि सजिलो भइहाल्छ, किनकि मेडिसिनको लागि त सजिलो भइहाल्छ कुनै पनि ट्रिक समझमा आयो भने। अनि नन मेडिसिन जो छ उहाँलाई मतलब समझमा आउँदैन भने उहाँलाई गाह्रो लाग्छ।
जस्तो तपाईँसँग यहाँ बसिकन मैले गर्दाखेरि चाहिँ म सजिलो तरिकाले के गर्न सक्छु अहिले?
सजिलो तरिकाले नर्मल क्लासिक ट्रिकहरू गर्न पाइहाल्नुहुन्छ।
एउटा कुनै गरौँ त।
क्लासिकमा अब त्यसको लागि तपाईँलाई फेरि प्र्याक्टिस गर्नुपर्छ, मलाई पहिला टिचिङ गर्नुपर्छ, त्यसपछि मात्रै हुन्छ।
ठिक छ, नर्मल केही छैन?
नर्मल त छैन यसमा।
छैन है, ठिक छ।
हजुर,
अर्को कुनै?
अर्को पनि छ, जस्तै तपाईँसँग एउटा बुक छ अहिले, राइट? ओके, एक्चुली यसमा के छ बुकमा, the डेभेन्सिङ कोड, बुकको नाम हो the डेभेन्सिङ कोड, राइट?
मसँग एउटा बुक छ।
एक्चुली यसमा के छ भने म लेख्छु, यसमा धेरै बुकमा धेरै चिजहरू लेखेको छ।
देख्नुभयो?
अब कति चिज लेखेको मलाई पनि थाहा छैन। अब तपाईँ कतिपल्ट यो बुक पढिहाल्नुहुन्छ भने तपाईँलाई सबै कुछ याद भइहाल्छ यो बुकमा। कतिपल्ट तपाईँ यो बुक पढ्नुहुन्छ?
जस्तो मैले यो पढ्नु पर्यो भित्र,
हजुर हजुर, सबै सबै बुक नै, अल बुक।
जुन जस्तो भन्नुको मतलब तपाईँले यो पुरै बुक अथवा त एउटा पेज कुन मैले पढेँ भन्ने कुरा तपाईँले चाहिँ थाहा पाउनुहुन्छ है, त्यही भन्नुभएको होइन?
हजुर।
म कुन पेजको पढ्छु होइन, के पढ्छु उहाँले चाल पाउनुहुन्छ पक्कै पनि। अब सुरु गर्नु कि के छ?
ओके, म गर्छु। ओके, एक्चुली यसमा के छ, टोटल पेज, टोटल कतिवटा पेज छ लास्टको तपाईँ भनिदिइहाल्नुहोस्।
328 पेजको बुक छ।
ओके, 328 पेज छ टोटल यसमा। अब सबै पेजहरू छ।
मैले यो मध्येमा कुन पेज हेर्छु?
हजुर। फर्स्टमा यसमा के छ, पहिला म क्लासिक ट्रिक यसमा युज गर्छु, त्यसपछि तपाईँलाई म लोकल त्यो गर्छु।
ओके,
ओके, बुकमा के छ भने यसरी म बुकलाई रिफिल गर्छु। तपाईँ स्टोप भन्नु होला। स्टोप भनेपछि जस्तै यहाँ स्टोप भन्नुहुन्छ भने यहाँ फर्स्टको लेटर when लेखेको छ, राइट? यो तपाईँ रिड गरिहाल्नु अनि आफ्नो माइन्डमा राखिहाल्नु। यसरी मैले रिफिल गरेँ भने यहाँको देखिँदैन मलाई।
ल, ओके,
जस्तै यसरी रिफिल गर्नु भने यहाँको मलाई देख्दैन।
देख्दैन, हस्, ठिक, ओके।
तपाईँ यो फर्स्टको रिड गरिहाल्नु, राइट? कुनै पनि पेजको जहाँ स्टोप भन्नुहुन्छ त्यहीँ म रोकिहाल्छु।
यसो गर्नु पऱ्यो नि, त्यस्तो भनेर देखिँदैन।
ओके, खालि स्टोप भन्नु, वहीँ मलाई पनि देखिरहेको छैन, खालि स्टोप भन्नु होला।
हस्, स्टप, यहाँ पऱ्यो नि।
ओके, यहाँ, ओके, कहाँ? ओके, पढिहाल्नु फर्स्टको वर्ड, सरी हेरेर फर्स्टको वर्ड पढिहाल्नु होला।
ओके, हेर्न पाइयो दर्शकबिन, तपाईँले देख्नुहुन्छ यहाँ के छ। फर्स्ट वर्ड हेर्नुहोस्। ओके, फर्स्टको वर्ड हेर्नुहोस् है, यहाँ सुरुमा पेज नम्बर पनि मैले भन्नुपर्छ, पर्दैन?
पर्दैन।
पर्दैन है।
ओके, सो अब क्लोज गरिदिइहाल्नु।
ओके ओके,
ओके, एक्चुली यो क्लासिक ट्रिक हो। त्यसपछि म अर्को ट्रिक यसमै बुकमा नै स्टार्ट गर्छु। अब तपाईँले के रिड गर्नुभएछ मलाई केही आइडिया छैन, राइट? ओके, सो म गेस गर्छु तपाईँले के रिड गर्नुभएको छ होला। I mean actually yes guess, खालि मेरो आँखामा हेर्नु तपाईँ हेर। ओके ओके, सो मैले रिड गरिहाल्छु। मलाई जहाँसम्म लाग्छ त्यो तपाईँले रिड गर्नुभएछ actually how, HOW, right?
Right, पक्कै पनि how है।
Okay, तर यसमा के छ भनेपछि तपाईँलाई लाग्छ मैले केही चिट गरेछु, राइट? ओके, अब यसमा के छ भने नेक्स्ट म गर्छु। तपाईँ म बुक योपल्ट म मतलब समात्दिनँ हातमा, तपाईँ बुक समात्नु।
ओके, हस्,
ओके, अनि होइन एक मिनट, अनि बुक समातेर तपाईँ कुनै पनि पेज, एउटा कुनै पनि एउटा पेज ओपन गर्नु र यसबाट ठुलो वर्ड चुज गर्नु आफ्नो माइन्डमा।
के है, ओके, ओके।
मतलब ठुलो वर्डमा जस्तै कि एक
जस्तो मैले यसो गरेर रोकेर यसरी है।
कुनै पनि ठुलो वर्ड चुज गर्नु अनि उहाँलाई देखाउनु सक्नुहुन्छ।
ओके,
अनि त्यो चुज गरेपछि मलाई नबताउनु, भन्नु होला कि कुन तपाईँले चुज गर्नुभएछ, कुनै पनि एउटा, होइन?
ल,
जस्तै बिग वर्डमा जस्तै एलिफ्यान्ट ठुलो वर्ड छ, राइट? सानो नगर्नु होला किनकि हुनसक्छ कि सानो मलाई थाहा भइहाल्छ, राइट?
ओके।
ओके, कुनै पनि एउटा पेज ओके ओपन गर्नु र रिड गरेर
दर्शकबिन, अब म यो बुकमा जस्तो यहाँभन्दा अगाडि त उहाँले भनिसक्नु भएको छ, अब के छ त्यो बिचमा जुनसुकै पेजबाट मैले आफै पढ्ने कुरा उहाँले भन्नुभएको छ, म अध्ययन गर्छु र त्यो शब्द उहाँले भन्छु भन्नुभएको छ। म तपाईँकै नजिक आएर म तपाईँलाई देखाउँछु। बुक त तपाईँले हेर्नु भएको छ अघि कि बुक हो है। अब मैले पेज पल्टाउनु पऱ्यो। पेज पल्टाएर ठ्याक्क यहाँ पल्टाइसकेँ, हेर्नुहोस्, देख्नुहुन्छ?
कुनै पनि ठुलो वर्ड।
त्यहाँबाट वर्ड हेर्नु त एउटा हेर्नुभयो, सेयर हुनुहुन्छ तपाईँ, भयो। मलाई देखाउनु त यो
माथिको
first, second, third, fourth. Okay
याद गरिराख्नु है।
okay.
Okay, done भयो। ओके, अब तपाईँ
तपाईँले याद गरिसक्नुभयो, मैले पनि याद गरिसकेँ, हाम्रो क्यामेराम्यान साथीले पनि याद गरिसक्नु भएको छ। पक्कै पनि अब कति पेज थियो त मलाई याद भएन, तैपनि
ओके, सो अब म मेरो छ एक्चुली यसमा टोटल 328 पेज छ, राइट? अनि 328 पेजमा कति चिज यसमा लेख्यो होला, कति लाख चिज या कति करोडौँ चिज लेखेको होला, होइन?
होला।
त्यसबाट तपाईँले एउटा चिज चुज गर्नुभएको छ अनि त्यसमा मलाई पनि त्यही केही आइडिया छैन। अब यो बुकलाई म साइडमा राखिदिइहाल्छु किनकि यसमा म टच गर्दैन, राइट?
ठिक।
अनि मैले अगर खोज्न थालेँ पनि खोज्न थालेँ भने पनि त्यो भेट्दैन तपाईँ, किनकि त्यो तपाईँको माइन्डमा छ, होइन?
ओके, सो अब म के गर्छु, फर्स्टमा एदेखि जेडसम्म हुन्छ अल्फाबेट वर्ड, राइट? सो त्यो म एक्चुली ट्राई गर्छु, एदेखि म जेडसम्म भन्छु, अनि तपाईँ केही पनि रियाक्सन नगर्नु होला कि मलाई तपाईँको रियाक्सन थाहा भइहाल्छ कि फर्स्ट वर्ड के हो, राइट?
ठिक ठिक, ओके।
एबिसिडीमा फर्स्ट स्टार्टिङ लेटर के हो, right? Okay, so A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
सबै एदेखि जेड भित्रकै छन् होइन?
Okay, so अब मलाई जहाँसम्म लाग्छ म गेस गरेको छु के स्टार्टिङ लेटर केबाट हो या अर्कोबाट?
नो,
ओके, केबाट होइन। ओके, सो भन्न सक्नुहुन्छ अगर तपाईँलाई लाग्छ भने फर्स्ट स्टार्टिङ लेटर।
म भन्दिनँ नि त।
ए भन्नुहुन्छ भने हल्का मलाई इजी हुन्छ केही
होइन, म नभन्ने
ओके, केही पनि होइन। ओके, फर्स्ट स्टार्टिङ लेटर
होइन, भन्नु ए
A. Okay, first एउटा मात्रै, राइट? अरू केही भन्नु छैन तपाईँले।
भन्दिनँ,
ओके, अब एबाट त्यसमा कति चिज लेखेको होला, लाइक थाउजन्ड होला, लाखौँ होला, करोडौँ होला, राइट?
धेरै हुन्छ।
मैले एक्चुली फर्स्टको सायद गेस गर्न सकेन, त्यसैले तपाईँलाई सोधेँ। ओके, अब ए, राइट? ओके, सो एबाट फेरि म गेस गर्छु। ओके, सी। ओके, अब म केही हेर्दैन, तपाईँ खालि कन्सन्ट्रेट गर्नु होला, right? Okay, A, right? I think are you thinking about anniversary, right?
Right हो, Okay right, मिलिसकेको छ। तपाईँलाई अघि क्यामेरामा देखिसक्नु भएको थियो, क्यामेराको स्क्रिनमा हामीले देखाइसकेका छौँ। एनिभर्सरी भन्ने शब्द हामीले चुज गरेका थियौँ, उहाँले बताइसक्नु भएको छ। अझै हामी हेर्दैछौँ तपाईँलाई विशेष गरी हाम्रो सरोजीसँग भेट भयो, मेरो यहाँभन्दा धेरै अगाडिको कन्ट्याक्ट थियो, उहाँसँग भेट्ने अवसर दिनुभएको छ र तपाईँलाई हामी अझै केही चिजहरू देखाउँछौँ। उहाँ अब हामीलाई इन्टरभ्यू दिए पश्चात उहाँ फेरि पनि इन्डिया फर्कँदै हुनुहुन्छ केही समयको लागि, 6 महिनाको लागि भन्नुभएको छ होइन। त्यस पश्चात फेरि पनि हामी भेट्नेछौँ। उहाँले धेरै ठुलो ठुलो कोर्सहरू गरेर आउनुहुनेछ र के फरक पाइन्छ हामी त्यो तपाईँसँग कुराकानी गर्नेछौँ। र अर्को नयाँ के छ देखाउनुहोस् न।
ए नयाँ कार्ड्सको म फेरि देखाइदिइहाल्छु तपाईँलाई। एक्चुली कार्ड्सको पनि धेरै म्याजिक छ। सो फेरि पनि कार्ड्सको तपाईँको माइन्ड फेरि म रेडी गरेर बताउनेछु। ओके, म साइडमा राखिदिइहाल्छु।
ठिक छ।
एक्चुली यसमा के छ, कार्ड छ, राइट? यसमा टोटल 52 कार्ड छ अनि यसमा सबै डिफ्रेन्ट कार्ड्सहरू छ, राइट? अब के गर्छु भने म यसरी कार्ड्सलाई म फ्लिप गर्छु, राइट? तपाईँ कुनै पनि एउटा कार्ड आफ्नो माइन्डमा सोचिहाल्नु होला, कुनै पनि, राइट?
ओके ओके ओके।
यसरी गरेपछि स्टार्ट। ओके,
देख्दै देखेन त नि,
ए भएन। ओके, सो फेरि म गर्छु।
त्यति फास्ट त देखिँदैन नि त नि।
ए हल्का म स्लो गरिदिइहाल्छु यसमा, एक्चुली धेरै फास्ट भयो होला, राइट? ओके, यसमा पनि के छ भने फर्स्टको कार्ड नहेर्नु होला, यो कार्ड्स, किनकि यो मलाई थाहा छ कुन कार्ड छ।
ओके
यसरी एउटा फ्लिप गरेर एउटा मात्रै सोच्नु होला अनि अर्को नसोच्नु होला, राइट?
ओके ओके।
ओके ओके, सो म पहिला सबै कार्ड्स डिफ्रेन्ट देखिरहेको छु, राइट? ओके, सो ल स्टार्ट भयो।
भयो,
भएन भने फेरि तपाईँ चेन्ज गर्नुहुन्छ भने फेरि।
होइन भइसक्यो भइसक्यो, स्योर।
ओके, डन। सो एउटा कार्ड तपाईँले हेरेर सोच्नु भएको छ, राइट? ओके, सो मलाई अहिले केही आइडिया छैन तपाईँले कुन कार्ड सोच्नु भएछ। किन माइन्ड रिडिङ धेरै पोसिबल हुँदैन कि भइहाल्छ माइन्ड रिडिङमा, राइट? ओके, सो तब पनि म ट्राई गर्छु माइन्ड रिडिङ। ओके, एक्चुली यसमा कार्ड छ, सबै कार्ड कहाँ र कुन पोजिसनमा छ मलाई केही आइडिया छैन, राइट? त्यसो एउटा कार्ड यहाँबाट फ्लिप गर्छु, सी एउटा कार्ड मेरो हातमा आएछ, राइट?
ओके।
ओके, अनि तपाईँलाई पहिले भन्नु छ भने तपाईँले कुन कार्ड आफ्नो माइन्डमा रिड गर्नुभएको छ, सरी कार्ड सोच्नु भएको छ नहेरेर,
मैले सोचिरहेको छु, म भन्दिनँ।
किनकि तपाईँले जो सोच्नुभएको छ त्यो कार्ड मेरो हातमा छ, पहिला तपाईँले भन्नुपर्छ, त्यसपछि कार्डलाई टर्न गर्नु।
स्योर हो? पानाको 9।
पानाको 9। ओके, सो मेरो हातमा एउटा कार्ड छ, राइट? सो एक्चुली यो सरी हल्का मिस्टेक भएछ, तर यो डायमन्ड 9 हो।
पानाको थियो, पानाको ठ्याक्कै।
ए पानाको।
यति 9 चाहिँ मिलेको हो, तर पानाको हेरेको थिएँ, इट्टाको परेको छ। सम्भवतः यसलाई मिल्यो कि भनेपछि 9 त मिल्यो, रातै छ, तर इँटाको परेछ।
हुन सक्छ हल्का देख्नमा मिस्टेक भयो होला, त्यो पनि मलाई पनि।
ठिक छ। थोरै मैले फाटेर गर्दाखेरि रातो देखेर पाना भनिदिएँ कि त्यो पनि हुनसक्छ है, किनभने यसरी पल्टाउँदाखेरि रातो देखेँ यो त पानै हो भनेर मैले याद गर्न पनि सक्छु, तर 9 चाहिँ 9 नै हो। अरू जस्तो तपाईँले कपडाहरूबाट बलहरू बनाउने होइन, र अन्य के केहरू छ, जस्तो तपाईँले चाहिँ यो तासहरूलाई एउटालाई गरेर दुईवटा तिनवटा बनाउने होइन, त्यस्तो के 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 छ नि त्यो पनि हेरौँ।
हजुर हजुर। ओके, सो एक सेकेन्ड, म ब्यागमा सम्हालिहाल्छु होइन।
ए ओके हुन्छ, बिस्तारै है, ओ ल्याइदिनु सर ब्याग दिनु त।
ल त
यो सबै आँखाको यो छल्ने काम हो,
हजुर, सबै छल्ने काल्ने काम नै हो।
खास त्यस्तो केही होइन नि होइन।
सरी,
तिनवटा क्रस पक्कै पनि तपाईँले देखिसक्नु भएको छ। यता पनि तिनवटा क्रस, डबल साइडमा तिनवटा क्रस छ। अब के हुन्छ त्यो हेर्नु होला।
सो तिनवटा क्रस छ राइट, दुइटै साइडबाट। ल अब म तपाईँलाई देखाइदिन्छु 3 एन्ड 3। फर्स्टमा म फर्स्ट वान क्रसलाई म एउटा क्रसलाई म फर्स्टको रिमुभ गरिदिइहाल्यो, मेटिहाल्यो राइट।
मेटिदिएँ। ओके।
सो अहिले यहाँ छ छैन राइट। सो यहाँ एक्चुली यसमा के छ, यहाँ मेटायो भने यहाँ पनि मेट्छ दुइटै साइडबाट राइट।
छैन।
सो यहाँ मेटेछ राइट। सो फेरि आएछ तिनवटा।
तिन आयो आयो, एकछिन एकछिन एकछिन, फेरि फेरि एकछिन है, सुरु है।
सो तिनवटा यहाँ छ। ल एक सेकेन्ड, यो भयो त यसपछि।
अब चाहिँ मेटेर सुरु गरौँ न।
ओके, सो फेरि गर्छु म।
होइन होइन, तिनटै बनाउनु त, मेट्नु मेट्नु यहाँ, किनभने दर्शकलाई त देखाइएन नि त पहिला। एउटा मेटेको त उहाँले देख्नु भएन, हामी दलेको देखिसकेका छौँ, दर्शकले देख्नु भएको छैन, फेरि यहाँ केही भयो कि भन्नुहुन्छ।
ओके,
तर तपाईँले मेट्दा माथिबाट मेटिदिनु ल, यसरी म यसो गर्दाखेरि बा मुनिबाट पनि मेटेको।
ए हुन्छ। एक्चुली अलि यस्तो यसरी आउनुहुन्छ भने क्यामेरा लिएर।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँले कोर्दै हुनुहुन्छ, खाली छ एकदम प्लेन वाइट देखिँदैछ, वाइटमा छ। अब के हुन्छ हेर्नुहोस् है त, ब्ल्याक मार्करले उहाँले तिनवटा क्रस बनाउँदै हुनुहुन्छ, 1 2 3, एकतिर मात्र छ है हेर्नुहोस् है, अर्कोतिर फेरि 1 2 3। ओके,
ओके, सो अब तिनवटा क्रस यहाँ छ र तिनवटा क्रस यहाँ छ राइट।
अब माथिबाट सट्ट
ओके, सो 3 र 3।
3, ओके
सो यसमा म फर्स्ट के गर्छु, फर्स्ट वान क्रसलाई रिमुभ गरिदिइहाल्छु। फेरि
रिमुभ, हेर्नुभयो रिमुभ हुँदैछ, माथिबाट भइरहेछ।
एउटा क्रस रिमुभ भए एक्चुली यहाँबाट रिमुभ गरेपछि यहाँबाट रिमुभ हुन्छ है।
पछाडि पनि रिमुभ भइसक्यो। ओके,
सो यहाँ रिमुभ भयो, फेरि यसलाई फेरि ल्याउनु छ वापस भने फेरि त्यो आइहाल्यो। ओके, सो तिनवटा अहिले छ यहाँ, तिनवटा यहाँ छ र तिनवटा यहाँ छ, दुइटै साइडबाट तिनवटा छ राइट।
तिनवटा आइसक्यो। अगाडि पनि थियो तिनवटा रहेछ।
सो योपल्ट म लास्टको रिमुभ गर्छु।
लास्टको रिमुभ भयो, उता अब पछाडिपट्टि पनि लास्टको रिमुभ हुन्छ या हुँदैन हेरौँ है त।
ओके, यहाँ एक्चुली यहाँ रिमुभ गरेपछि यहाँ पनि हुन्छ राइट।
गऱ्यो, पछाडि पनि भयो। अब फेरि
सो योपल्ट फेरि म सेकेन्ड पनि रिमुभ गरिदिइहाल्छु।
सेकेन्ड, ओके,
सो यसमा एउटा मात्रै बचेछ यहाँ।
एउटा मात्र बच्यो, उता पनि एउटा मात्र बच्यो। ओके,
सो यसलाई अब एउटा फर्स्टमा छ, दुईवटा रिमुभ भएछ राइट। एक्चुली यसमा वापस ल्यायो भने त्यो दुइटा वापस आउँछ अनि फर्स्टको रिमुभ हुन्छ।
वापस आयो।
सो अहिले दुईवटा यहाँ छ है, दुईवटा साइडबाट। अहिले म के गर्छु, फेरि मिडलवाला फर्स्टको रिमुभ गरेँ। अहिले यहाँ एउटा छ, यो साइड पनि एउटा छ, दुईवटा साइडबाट एउटा छ राइट।
उता एउटा छ,
ओके, सो यहाँ छ। यसलाई के गर्छु योपल्ट म फर्स्ट क्रसलाई यसरी
सार्दिएँ है, सर्दैन सर्दैन, ठिक छ।
यसरी सर्दैन। ओके, सो अहिले यहाँ छ एउटा राइट, दुइटै साइडबाट। अहिले फेरि यसरी गऱ्यो भने त्यो फेरि तल आउँछ है, दुइटै साइडबाट।
दिएँ, यता आयो आयो,
फेरि यसलाई सार्यो भने फेरि त्यो ओके सार्नु न, तर जाँदैन।
म पनि सार्छु नि त एकचोटि,
ओके, एक मिनट।
समात्न सक्छु यहाँ, यहाँ सर्दैन, यता आयो त, यो यता र यता भयो त अहिले
यता र यता भएछ।
छैन है। हेर्नुहोस् म मेट्छु है त, खोइ त अनि आएन त, छैन। ल
ओके, सो अहिले यहाँको मेटेछ राइट।
मैले यहाँको मेटेँ, उता छ एउटा,
ओके, अनि यहाँ अहिले एउटा छ राइट। ओके, सो एक्चुली म के गर्छु यसमा फेरि स्न्याप गर्छु भने दुइटै साइडबाट आउँछ, दुइटै साइडबाट एउटा र एउटा।
यता, ओके,
ओके, यसलाई फेरि म यसरी, ओके, यसलाई फेरि म दुइटै साइडबाट, यसलाई फेरि म यहाँबाट निकाल्नु भने मेटेर निकालिहाल्छु।
मेट्यो, दुईतिर मेट्यो।
मेटेछ, अहिले दुइटै साइडबाट खाली छ है।
पक्कै पनि देख्नुभयो तपाईँले होइन, यसो गरेर तान्दाखेरि त तपाईँको सबै मेटिन्छ। ल मेटियो मेटियो मेटियो, छैन। अब एकचोटि निकाल्न सक्नुहुन्छ यतिकै? छैन, हेर्नुहोस् दुईचोटि हो, एकचोटि ट्राई गर्नु त।
अब त पुरै क्लिन भइहाल्यो, अब निस्किँदैन, निस्किँदैन होला किनकि त्यो रिमुभ भएछ, केही छैन अब यसमा।
रिमुभ भयो,
ल म अब अर्को
निक्लिँदैन है। ठिक छ। यो पनि हेऱ्यौँ। अब यो चाहिँ म सक्छु सक्दिनँ? यो पनि म सक्दिनँ है।
ल यसमा पनि धेरै प्र्याक्टिस छ।
ओके, बल गोजीमा हाल्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, त्यो चाहिँ उभिएर हो कि बसेरै हुन्छ?
उभिनुपर्छ सायद, तपाईँ बस्नु म उभिएर, किनकि त्यो मेरो यस्तै छ, उभिएर नै हुन्छ।
उभिनुपर्छ। ओके,
ल फेरि म यही देखाइदिइहाल्छु तपाईँलाई
दुइटै हात पहिला। ओके, ठिक छ, ठिक छ।
है। ओके ल एक्चुली अहिले मसँग एउटा ह्याङ्की छ राइट, रेड कलरको है। ओके, सो यो ह्याङ्कीलाई म केही गर्दिनँ, तपाईँ खालि हेर्नु यो ह्याङ्की कहाँ गइरहेको छ राइट।
ठिक छ।
सो यो ह्याङ्कीलाई यसरी म लेफ्ट ह्यान्डमा लिइरहेको छु।
ओके,
सो ह्याङ्की मेरो लेफ्ट ह्यान्डमा छ, यसलाई म ओके, सो यो ह्याङ्कीलाई म पुरै लेफ्टमा लिन्छु, केही छैन अहिले है।
देख्नुहुन्छ तपाईँले पनि देखिराख्नु भएको छ।
यसलाई पुरै यसरी म लेफ्टमा लिएँ, यो हात खाली छ है।
खाली छ,
यसमा तपाईँ के गर्नु, ब्लो गर्नु, हल्का फुक मार्नु यसमा।
छैन, देख्नुभयो नि तपाईँले। यो कहाँ छ
एक्चुली ह्याङ्की मसँग छैन, ह्याङ्की तपाईँसँग छ। वान लियो, 1 2, त्यसरी ह्याङ्की फेरि आइहाल्छ।
देख्नुभयो? बुझ्नु भएन या बुझ्नुभयो? बुझियो होइन सर? तपाईँले प्रश्न हुन्छ नि, तपाईँले बुझ्नुभयो? पक्कै पनि तपाईँले बुझ्नुभयो भने दर्शकले पनि बुझिसक्नु भएको छ, किनभने तपाईँले त दुईवटा आँखाबाट हेर्नु भएको छ, क्यामेराको आँखाबाट र आफ्नो प्रत्यक्ष आँखाबाट देख्नु भएको छ। अर्को
ओके ल एकपल्ट चाहिँ गर्छु, फेरि यो ह्याङ्कीलाई फेरि म लेफ्ट ह्यान्डमा लिइरहेको छु।
एकछिन एकछिन एकछिन, थोरै निकाल्नु पहिला, हात देखाइदिनु दुइटै।
ओके ओके, त्यसपछि देखाइदिइहाल्छु। र फेरि यो ह्याङ्कीलाई म लेफ्ट ह्यान्डमा लिइरहेको छु। एक्चुली यसमा अर्को अर्को एक्ट छ।
ए ल ठिक छ, यहाँ मजाले हेर्नुहोस्, लेफ्टमा छिर्यो, छिर्यो, खाली,
ह्याङ्की लेफ्टमा छ, फेरि पुरै लेफ्टमा, फेरि यो हात खाली राइट। ओके फेरि तपाईँ यसमा ब्लो गर्नु होला अब।
ल बल भएर देख्नु, एकदम बल छ, तर यो भिजेको बल आयो, गोजीबाट कसरी आयो यहाँ? अब यहाँ एकदम बल छ। अब यसलाई फेरि हेन्की बनाउन मिल्यो होइन?
त्यो एक्चुली फेरि अहिले तपाईँसँग कतिवटा बल छ?
एकचोटि यसो गरेर देख्नुभयो, यहाँ फुक्नु फुक्नु, अब हेर्नुहोस् है त, जस्ता तस्तै बल आउँछ।
एक्चुली यसमा केही हुँदैन, यसरी म्याजिक भनेपछि यसरी हुन्छ। एक्चुली बल छ यो बल है। ओके सो बललाई म केही गर्दिनँ, सो खालि यो बललाई हेर्दै गर्नु होला।
दुईवटा भयो, अझै लो,
ल अहिले मसँग दुईवटा बल छ राइट। सो अहिले मसँग एउटा छ, तपाईँसँग एउटा छ राइट।
एउटा मात्र छ।
तपाईँको हात यस्तो गर्नु, ओके यो पनि हात गरिहाल्नु। सो एउटा बल तपाईँको लेफ्ट ह्यान्डमा छ, एउटा बल तपाईँको राइट ह्यान्डमा छ right.
Right ह्यान्डमा छ।
Okay so left and right दुईवटा बल छ। फर्स्ट बलमा के गर्छु, फर्स्ट मेरो लेफ्ट ह्यान्डमा छ, एउटा अर्को तपाईँसँग छ। अनि तब म लिएपछि तपाईँलाई होल्ड गर्नु छ राइट बललाई।
ओके
सो यो बललाई म यसरी लेफ्ट ह्यान्डमा लियो, यो वाला बल तपाईँ फुल टाइट पक्रिहाल्नु, फुल टाइट हातमा बन्द गरिदिइहाल्नु।
ओके ओके,
ओके सो एउटा तपाईँसँग छ, एउटा मसँग छ।
एउटा
ओके सो यो बललाई म केही गर्दिनँ, लाइक हल्का यसरी म रब गर्छु बललाई। त्यसपछि एक्चुली बल मसँग बस्दैन, एक्चुली बल गयो कहाँ राइट?
दुइटै छैन।
एक्चुली बल मसँग पकेटमा छ, पकेटमा छ।
मजा छ है।
सो यो बल मसँग एउटा छ, तपाईँसँग एउटा। यो बललाई फेरि म यहाँबाट
एउटा मसँग छ है। ए दुइटा एउटा छ भनेर कि दुइटा दुइटा, फेरि एकचोटि हेर्न मन लाग्यो कि मसँग बा दुइटै थियो कि एउटा थियो, कन्फ्युज भयो क्या म। अब यहाँ छाम्दाखेरि त एउटा थियो, थिच्दाखेरि हातमा दुइटा निक्लिरहेको छ। ल फेरि एकचोटि हेरौँ त,
ओके ल फेरि रिपिट गर्ने या?
रिपिट गर्ने यसलाई एकदम।
ओके सो फेरि ल दुईवटा बल छ, फेरि तपाईँ पुरै एक्टिभ हेर्नु होला, त्यसपछि खोल्नु होला।
ओके एकछिन है। ल यहाँ हेर्नुहोस् है, दुइटा छ है।
यो पनि पक्रिनुहुन्छ।
ल यो एउटा तपाईँलाई, एउटा मलाई।
हजुर
हेर्नुहोस् एउटा छ, पोको पारेँ मैले खाली। ल ए यसलाई ए एउटै छ हेर्नुहोस् है, एउटा उहाँ छ।
ओके यस्तो गर्नु, यो हात पक्रेर एउटा यहाँ छ, एउटा मसँग राइट।
ओके
सो यो बललाई म यहाँ लिन्छु, यो वाला बललाई तपाईँ फुल टाइट पक्रिनु, फुल टाइट बन्द गरिहाल्नु
एकछिन एकछिन एकछिन, फेरि फेरि तान्नु त्यो बल।
माथिको।
एउटा दिनु न यहाँ।
ओके
एउटा एकछिन तपाईँ हात छोड्नु, दुइटै छ देखाउनु, अर्को पनि दुइटै। ठिक छ हेर्नुहोस् है। ए ल एउटा त्यहाँ एउटा यहाँ।
जब तपाईँले दिन्छु नि तपाईँ होल्ड गरिहाल्नु, मतलब फुल टाइट मुठी बन्द गरेर।
ए तपाईँले दिने अनि म होल्ड गर्ने। ओके ओके ओके
एउटा मसँग छ, एउटा तपाईँसँग छ राइट। सो यो बललाई म यहाँ लिन्छु, यो वाला बललाई तपाईँ फुल टाइट पक्रिहाल्नु, एउटा एउटा
ओके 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 यहाँ छैन।
यसो बल पकेटमा चाहिँ तपाईँ हेर्नुभयो। फेरि यो बललाई
ओके
ओपन स्लोली,
दुइटा।
पक्कै पनि देखिसक्नु भएको छ। यो चाहिँ अझै पनि हुनसक्छ।
ओके, सो अझै पनि छ एक्चुअली कतिवटा?
यहाँ हेर्नुहोस्, अब यहाँ एउटा छ, यहाँ एउटा छ। ल
ओके, सो अहिले दुईवटा बल छ, 1 एन्ड 2 बल है त।
2, ओके,
फेरि 1 2। ओके, अब फेरि तपाईँ दुईवटा बल फुल टाइट पक्रिहाल्नु। अहिले दुईवटा बल।
दुईवटा बल मैले एकदम टाइट छ।
ओके, अब म केही गरेपछि तपाईँको हातबाट बल लिन सक्दैन, राइट? केही गरे पनि मसँग फेरि एउटा चाहिँ बल छ मेरो पकेटमा थियो। ओके, सो यो बललाई फेरि ओपन स्लोली, फेरि तपाईँ खोल्नु हात।
ओ तिनवटा भइसक्यो, तिनवटा छ। फेरि पनि हेर्नु है, पाँचवटासम्म चाहिँ बन्छ होला होइन?
हजुर।
तिनवटा छ। हेर्नुहोस्, तपाईँले हातमा देख्नुहुन्छ, मेरो हातमा बल तिनवटा छ, एउटा, दुईवटा, तिनवटा। मैले तिनवटालाई टाइट गरेँ।
ओके, ल अब तपाईँ तिनटै बल देखाइदिनु पऱ्यो मलाई।
फेरि तिनवटा बल।
ओके, तिनवटा बल छ। फर्स्ट के गर्छु म, एउटा बल यहाँ लिन्छु, अर्को बल यहाँ लिन्छु, अनि तेस्रो बल म पकेटमा राखिरहेको छु।
ओके,
त्यसपछि मेरो हातमा कतिवटा बल बस्छ?
दुईवटा, दुईवटा छ।
ओके, खोलिहाल्नु फेरि। यो फेरि तिनवटा बल छ।
ए तिनटै छ त नि। ल ठिक छ।
ओके, फेरि एकपल्ट अझै, अहिले फेरि तिनवटा बल छ, राइट?
तिनवटा बल छ, तपाईँले देख्न सक्नुहुन्छ।
तिनवटा बल छ उहाँको हातमा। ओके, फेरि तिनवटा बलमा अहिले के गर्छु म, योपल्ट दुईवटा बल यहाँ लिन्छु, एउटा बललाई म पकेटमा राख्छु।
ओके, दुईवटा छ पकेटमा।
त्यसपछि मलाई ओके, हाँजी, अहिले मेरो हातमा कतिवटा बल छ?
तपाईँको त हात देखाउनु खालि। ठिक छ, दुईवटा। खै त बलै छैन।
अहिले केही छैन
ओके, त्यो बल कहाँ गयो
पकेटमा।
सबै? ठिक छ, तपाईँले देखिसक्नु भएको छ। यो पनि एउटा म्याजिक ट्रिक हो होइन, यो हामीले पनि गर्न सक्छौँ होला सायद। अभ्यास गर्नुपर्छ, जे कुरा पनि अभ्यास बिना सम्भव छैन। अर्को हेर्नमै मजा छ।
अर्को पनि, ल अर्को पनि हेर्नुहुन्छ। ओके, मलाई टाइप पानी युज गर्नुपर्छ।
पानी
तपाईँ चस्मा फेरिहाल्नु।
बेर्नु,
फेरिहाल्नु, म देखाइहाल्छु जस्तै।
बेर्नु भने लुकाउनु,
होइन, फेरिहाल्नु मतलब यसरी लगाइहाल्नु, फेरिहाल्नु।
ए फेरिहाल्नु। ल ठिक छ, ठिक छ। ल मैले चस्मा लगाएको छु।
अहिले यस्तो तपाईँ भन्नु कि चस्माबाट म्याजिक केही हुन्छ आफ्नो।
ल तपाईँले देख्नु भएको छ मैले चस्मा लगाएको छु। चस्माबाट के म्याजिक गर्न सकिन्छ या सकिन्न है, तपाईँले मेरो आँखामा देखिसक्नु भएको छ। के छ यसबाट सकिन्छ?
ओके, सो अहिले तपाईँले चस्मा पेर्नु भएको छ, राइट? सो यो चस्मा म निकालिहाल्छु। ओके, सो अहिले मेरो यसमा केही सेटअप छैन, किनकि यो तपाईँको चस्मा छ, मेरो चस्मा छैन, राइट? ओके, सो यो चस्मालाई म के गर्छु भने यहाँ तल राखिदिइहाल्छु।
बिल्कुल सही।
अहिले तल छ, राइट? यसमा विदाउट टच, केही टच गरिदिनु यो चस्मामा, राइट?
ओके,
अब तपाईँ हेर्नु अब के यो यसमा के म्याजिक हुन्छ, राइट?
देख्नु होला पक्कै पनि। फेरि यसलाई अब हेर्नुहोस्, अझै हेर्नुहोस्।
ओके
ल
ओके, सो एक्चुली यसमा केही छैन चस्मामा, किनकि यो मेरो चस्मा होइन, तपाईँको चस्मा हो र तपाईँले पेर्नु भएको हुनसक्छ। मेरो चस्मा भयो भने म केही म्याजिक गर्न सक्छु होला, राइट?
ओके ओके ओके, तपाईँले देख्न सक्नुहुन्छ यो चस्मा उहाँले टच नगरिकन जुन अवस्थामा छ, उहाँले माथिबाट हात हल्लाउँदै गएपछि माथि माथि गर्दैछ पल्टिन्छ अर्को पटक।
ल फेरि पनि म ट्राई गर्छु यसमा, राइट? ओके, सो फेरि पनि, राइट?
अर्कोतिर हेर्नुहोस् है त।
ओके, ल फेरि हेर्नु होला, राइट? ओके, सो अहिले केही भएको छैन, राइट? ओके, सो फेरि पनि म ट्राई गर्छु, सायद हुन्छ होला भनेर, राइट?
पेर्नु पर्यो, पेर्नु पर्यो।
ओके, होइन, ओके, सायद एकदमै ओके,
ओके, यो भएन, यसलाई एकचोटि लाउनै पर्छ होला। हेर्नुहोस् चस्मा एकचोटि यहाँ हेर्नुहोस् है, खै त केही हुँदैन। यसलाई उठाएर मैले यहाँ लगाएको छु, देख्नुभयो तपाईँले। अब यसबाट म्याजिक
हो सायद अब हुन्छ होला। ओके, फेरि यो चस्मालाई म फेरि तल राखिहाल्छु म लगाएर, ओके, किनकि मैले लगाएको छैन चस्मा, राइट?
अब हुन्छ होला है त। हेर्नुहोस् है, टक्क तल गयो। ल ठिक छ, अब हेर्नुहोस्, हल्लिएन त, ए हल्लियो। ल ल, अरे ल ल हेर्नुहोस्, ओ ल ल।
यो चस्माको म्याजिक
यो चाहिँ सजिलो छ।
यो चाहिँ सजिलो छ, तर तपाईँलाई सिक्रेट थाहा भयो भने तर यो
एकचोटि ल मलाई एकचोटि यो चाहिँ गराइदिए हेर्नु त एकचोटि।
अब त तपाईँलाई यो हुँदैन।
थोरै क्लास बन्द गरौँ क्यामेरा, बरु क्लास एकचोटि यसको ट्राई गर्छु।
ए हुन्छ ल।
ल क्यामेरा बन्द गरिदिनुहोस् है। ल भयो, भुइँबाट देखाउनु ल। अब मैले के अलिकति ट्रिक लिएँ कि जस्तो लाग्छ, म ट्राई चाहिँ गर्छु हुन्छ या हुँदैन, किनभने मैले जति लिएँ एकचोटि मात्रै लिन सकिन्छ भन्ने थियो। अब म एकचोटि यो चस्मालाई उठाउँछु, टक्क म आँखामा लाउँछु। मेरो गुरु यहीँ हुनुहुन्छ हैन। अब यो चस्मा हल्लिन्छ या हल्लिँदैन हैन। अब म यसलाई स्वाट्ट खोल्छु। अब यसको जादु एउटा ट्रिक हुन्छ अरे, यसलाई गुरुले भनेको।
यहाँ राख्नु पर्यो होइन। हेर्नुभयो केही छ? केही छैन। हल्लिन्छ? हल्लिँदैन। अब हेर्नुहोस्, देख्नुभयो, पल्ट्यो।
ओके, हात उठाइहाल्नु। ओके, हात हटाइहाल्नु त पनि चल्छ, केही छैन।
देख्नुभयो केही थियो, चस्मा पल्ट्यो। ओके, अरू केही छ नयाँ?
त्यही कार्ड्सको।
कार्ड्सकै मात्र, अरू केही छैन त्यो। ओके, हामी तपाईँलाई अन्तिम एउटा ट्रिक देखाउँदैछौँ, किनभने समय उहाँसँग पनि छैन। उहाँ एउटा स्कुलको कार्यक्रममा भ्याउँदै हुनुहुन्छ र सँगसँगै स्कुलको कार्यक्रम पश्चात उहाँ इन्डिया फर्कँदै हुनुहुन्छ। हामी पनि अब यो उहाँसँगको इन्टरभ्यू पश्चात हामी पुनः फर्किँदैछौँ इटरी। र अन्तिम तपाईँलाई देखाएर हामी बिदा माग्नेछौँ। सरोजजीले हामीलाई धेरै कला देखाउनु भएको छ, तर मैले धेरै सिक्ने प्रयास गरेँ, एउटा चस्माको ट्रिक लाएँ, तर एकचोटिभन्दा मैले सकिनँ है त। अब हेरौँ।
ओके, सो एउटा फेरि लास्ट म्याजिक हो कार्ड्सको। कार्ड चाहिँ सबै कार्ड डिफ्रेन्ट छ। अब कुन कुन पोजिसनमा छ भनेपछि मलाई थाहा भइहाल्छ होला, तर मैले कार्ड सफल गरेपछि केही थाहा हुँदैन कुन कार्ड्स कुन पोजिसनमा गएछ अहिले।
हुन्छ।
फेरि त्यो सबै कार्ड मिक्स भएछ। अब के गर्नु होला भने तपाईँ कार्ड्सलाई फेरि म रिफिल गर्छु, यस्तो भन्नु होला कहीँ पनि, अनि कार्ड्स उहाँलाई देखाइदिनु होला।
ओके ओके, स्टप।
होइन, खालि यस्तो होइन, खालि यस्तो भनिदिइहाल्नु, म त्यहीँबाट दिइहाल्छु कार्ड्स।
ए ल ल स्टप।
यहाँ ल हेरिहाल्नु कुन कार्ड्स हो, अनि उहाँलाई देखाइदिइहाल्नु क्यामेरामा, म देखिँदैन।
पक्कै पनि दर्शकबिन तपाईँले देख्नु भएको छ, एकदम हेर्नुहोस्, क्लियर हुनुहुन्छ, क्लियर है। अब मैले जहाँ हालिदिने,
ओके, सो कार्ड्सलाई बिचमा हालेर मिक्स गरिदिइहाल्नु तपाईँ कार्ड्सलाई।
ओके, हेर्नुहोस्। अब यो उहाँको जस्तो मलाई फ्यार्र त पार्न आउँदैन, यसरी कहाँबाट फ्यार्र पार्नु होइन, त्यही पनि ठिक छ। ल हेर्नुहोस् है त, अब यसलाई तपाईँ हाम्रो सजिलो भाषामा काट्ने भन्छ नि, एक भाग दुई भाग, अब त्यसपछि फिस्ने, झरो या त्यही त झरे होइन रहेछ।
ओके
ल क्लियर भयो। अब छ, यहाँ छ, छैन, यहाँ छ, कहीँ छ।
ओके, सो
ल
ओके, सो अब कार्ड्स मिक्स भएपछि मलाई केही आइडिया छैन कार्ड्स कहाँ गयो, किनकि यसमा कार्ड्स कहाँ पनि हुनसक्छ, राइट?
भित्र छ, जे होस् यसै भित्र छ।
यसै भित्र छ र कुन कार्ड छ म हेर्दिनँ कार्ड, यसलाई म साइडमा राखिदिइहाल्छु। एक्चुली यसमा के छ भने कार्ड्सलाई मसँग एउटा काँच छ, सिसा छ, यसमा केही देखिँदैन तपाईँलाई, राइट?
सिसा,
केही देखिँदैन, तपाईँ हेरिहाल्नुहोस्, केही देखिँदैन तपाईँलाई अलिक?
हौ, यताको उता देखिन्छ, उताको यता देखिन्छ। ल ठिक छ, केही छैन।
ओके, अरू केही छैन, राइट? अब तपाईँले एउटा कार्ड लिनुभएको छ, राइट? अब मलाई थाहा छैन त्यो कुन कार्ड हो, राइट? ओके, त अब अहिले तपाईँ के गर्नु, फेरि यसमा 3 सेकेन्ड फेरि कन्सन्ट्रेट हेर्नु होला, 3, right?
okay,
Okay, so 1 2 and 3।
2 3।
ल अब यसमा केही हुन्छ होला म्याजिक, अब तपाईँ जुम गरेर हेर्नु होला। यसमा एउटा कार्ड सायद
भयो भयो, राइट राइट
त्यो तपाईँको कार्ड हो, 2 स्पेड।
राइट। हो आरबी सर, देखियो स्क्रिनमा देख्नु भने भोटेको 2 थियो, उहाँले ठ्याक्कै ल्याउनु भयो। यति नै हो, अन्तिम हो यो, अरू केही छैन। एकदमै तपाईँले केही म्याजिक ट्रिकहरू देख्नुभयो। यो एउटा कला हो, यो तपाईँ हामीले पनि गर्न सक्छौँ, तर धेरै ठुलो अभ्यास चाहिन्छ। जस्तो मैले उहाँसँग केही समय लिएर अघि तपाईँलाई चस्माको बारेमा मैले देखाएको थिएँ, जुन चस्मा मैले निकालेर पल्टाउने काम गरेको थिएँ, अवन्तर मन्तर जन्तर लखन्तरू भन्थ्यो होइन, त्यस्तै एउटा केही ट्रिक लाएर मैले गरेको थिएँ। त्यो अब म सक्दिनँ, किनकि उहाँ बिना म सम्भव छैन, किनभने उहाँ नै चाहिन्छ मलाई त्यो गराउनलाई। एकचोटि भन्नुभएको थियो त्यहाँदेखि खत्तम हुन्छ भन्नुभयो, साँच्चै मैले जुन उहाँबाट ज्ञान ल्याएको थिएँ त्यो खत्तम भइसकेको छ। अब आगामी दिनमा यहाँसँग फेरि यसरी नै भेटोस् र नयाँ नयाँ धेरै कुराहरू तपाईँले प्याकिङ गरिसकेको छु भन्नुभएको छ हामीसँग होइन।
हजुर
एउटा लास्टमा हामीलाई तपाईँले देखाइदिनु हुनेछ, म दर्शकबिनलाई पनि देखाउन चाहन्छु र त्यति भन्दै हामी सरोजीबाट आजको यो बसाइबाट हामी बिदा हुन्छौँ होइन।
हजुर,
र आगामी दिनमा तपाईँ एकदम सफल रहनुहोस् र एउटा म्याजिक देखाइदिनुहोस्। यो पेपर कपडा जब यहाँ हाल्नुहुन्छ तर मुखर निकालिदिनुहुन्छ यसलाई।
ए फेरि त्यो देखाउने? ओके
ओके, अन्तिम हेर्नुहोस्, तपाईँ एकदम हेर्नुहोस्, उहाँको हात हेर्नुहोस्, क्लियर तपाईँले खाली छ, मुख पनि खाली छ, मुख पनि देखाइदिनु एकचोटि,
ओके, सो फेरि ओके, सो हात खाली छ अनि यो हात पनि खाली छ, राइट? सो यो सिल्कलाई ओके, सो यो सिल्कलाई फेरि म यसरी लेफ्ट ह्यान्डमा लिइरहेको छु।
मुख पनि देखाइदिनु एकचोटि, केही खाली छ?
ओके, सो मेरो मुखमा पनि केही छैन, किनकि सिल्क अहिले यहाँ छ, राइट? अब मुखमा कहाँ जान्छ? यो सिल्कलाई फेरि म लेफ्ट ह्यान्डमा लिन्छु, राइट?
एकदम हेर्नुहोस्।
सो अहिले मेरो लेफ्ट ह्यान्डमा गइरहेको छ, राइट? सो यसलाई म फेरि पनि पुरै लेफ्ट ह्यान्ड, यो हात खाली, केही छैन, राइट? सो अहिले मेरो मुखमा पनि केही छैन मतलब।
छैन।
अनि फेरि म त्यो सिल्कलाई मुखबाट लाउँछु।
त्यही थियो है। पक्कै पनि देखिसक्नु भएको छ। ल सरोजजी, यहाँले हामीलाई यो अमूल्य समय दिनुभयो होइन। यहाँले आफ्नो ठाउँमा हामी सम्पर्क राति आएर तपाईँलाई हामीले समय मागेका थियौँ, त्यो पनि दिउँसै मागे भए एकदम समय हुन्थ्यो होला। रातको समयमा आएर तपाईँलाई फोन गरेर समय माग्यौँ। यो समय तपाईँले अन्तिम अवस्थामा दिनुभयो, किनकि तपाईँ भोलि नै इन्डिया फर्कँदै हुनुहुन्छ। आगामी दिनमा यहाँसँग यस्तै कुराहरू गर्न पाइयोस्, फेरि पनि भेट होस् है। तपाईँ इटहरीतिर पनि एकचोटि आउनुहोस् है, हामी भेट्ने बाचा गर्छौँ र हाम्रो दर्शकवृन्दले पनि तपाईँसँग भेट्नुहुनेछ। वास्तविक के रहेछ यो केही जानकारी लिन सकिनेछ, प्रत्यक्ष रूपमा हेर्न सकिनेछ, तर सडकमा होइन, स्टेजमा है। यहाँलाई सफलताको शुभकामना।
Okay, thank you.